भनेको हुन्छ? डीएसपी सर, यहाँ हेर्नुहोस् है।
काम गर्न दिँदैन केन्द्रीय सरकार, कर्म दिँदैन क्या कर्मचारी, काम गर्न दिँदैन पार्टीहरूले। के खोजेको त नेपाली जनतालाई? के अरे उसमा चाहिँ नि कोहरामा गुमरामा राख्न खोजेको? बालेनसँगलाई काम गर्नुबाट रोकेको।
वडा 30 नम्बर वडा कार्यालय बन्न लागेको, यो दुईजना यहाँ यसो अवरोध भएको कारणले हामी आएर आफै काम गरिदिन्छ।
सरकारको बुद्धि छ भने महानगर बनाउन सरकारको एक पैसा चाहिँदैन हामीलाई, तर महानगर बनाउन देऊ सरकार। म मर्न तयार छु, तर महानगरको नीति नारले गर्ने कार्यक्रम गर्न चाहिँ कहिले पनि पछि हट्दिनँ म।
अनि के तपाईँ त्यो अध्यक्षज्यूले पैसा खुवाएर रामचन्द्र बहालको निजी गुठीलाई
एक बोरा पैसा खुवाउनु भएको, एक बोरा पैसा खुवाउनु भएको।
खुवाएर रामचन्द्र बहालको गुठीमा आफ्नो निजी त्यो
होइन, मेयर पहिलाको मेयरहरूलाई पार्टीले नियन्त्रण गर्थे। यो कसैको केही काम गर्ला गएर पार्टीमा भन्यो, ए त्यसलाई रोकिदियो भनेर भन्थे, कहाँ सरुवा गर्थे, काम गर्थे। अहिले स्वतन्त्र मेयर भएको हुनाले काम गर्नु स्वतन्त्र छ, तर नेपालको सङ्घीय कानुन र पार्टीहरूले चाहिँ मेयरलाई काम गर्न नदिएको अवस्था छ।
भक्तजनहरूलाई आउन जान कुनै पनि अप्ठ्यारो पार्नुहुन्न भनेर भनिसक्नु भएको छ अध्यक्षज्यूले। तर त्यो जग्गामा त वडा भवन बन्नेमा त अवरोध गर्नु भएन नि।
हजुर भन्नेले हुनुपर्छ, अरू चाहिँ ओपन जग्गा छोडेर यसो गार्डन जस्तो बन्नुपर्छ, तर कुनै पनि कस्टमा वडा भवन बन्नुहुन्न।
काठमाडौँ महानगरपालिकालाई चाहिँ स्वर्ग बनाउन लायो, परिवर्तन गर्न लायो भनेर पार्टीहरूले काम गर्न नदिएको हो त्यो। काठमाडौँ नगरपालिकाको चाहिँ मेयरलाई काम गर्नबाट रोक्यो नि त। न्यु रोड बनाउँछ अरे बनाउन नदिने, रुख रोप्छ भने रुख बनाउन नदिने, मन्दिर बनाउँछ भने मन्दिर बनाउने, अनि सम्पदाको नाममा चाहिँ 2 अर्ब पैसा चाहिँ लिएर चाहिँ नि गएर सांस्कृतिक पर्व पार्चर्व चाहिँ मिलाउनु हुने, बनाउनु चाहिँ पर्दैन।
यहाँ यो वडा भवन बन्न लागेको छ। नियमअनुसार नक्सा पास गरेर घर धनीहरूको स्वीकृति लिएर व्यक्तिबाट सहमति लिइसकेको भन्ने अध्यक्षज्यूबाट हामीले बुझेर अवरोध भयो भनेर उहाँले बोलाउनु भयो, त्यो अवरोध हटाइदिएको हामीले।
नेपाली काङ्ग्रेसको चाहिँ नि वडा अध्यक्षमा कुरै चाहिँ म पहिला के भन्नु नि, पहिला म चुनाव जितिसकेपछि पहिला जनताको मान्छे, त्यसपछि पार्टीको मान्छे, त्यसपछि म व्यक्तिगत मान्छे।
यसरी बोल्दै गर्दाखेरि पार्टीले कारवाही गर्छ नि हजुरलाई।
कारवाही गराउनु गर नि त, कसले सिकाएको छ? केही डर छैन। जनताको काम गर्दा, राम्रो काम गर्दाखेरि पार्टीले कारवाही गर्छ नि। गइसक्यो, अहिले 77 वर्षमा हिँड्दैछु, आज हो कि भोलि मर्ने मान्छे। आजै मलाई अघि नै यहाँ रिङ्गटा लगाएर ढल्न खोज्न लागिसकेको थिएँ, यति टेन्सन दिएको छ यहाँको मान्छेहरूले। म मर्न तयार छु, तर महानगरको नीति नारले गर्ने कार्यक्रम गर्नु चाहिँ कहिले पनि पछि हट्दिनँ म।
उहाँहरूको विरोध अनि उहाँहरू बच्चादेखि नै खेलेको रे। अब उहाँको मिसेसहरूले चाहिँ यहाँ एउटा भजन कीर्तन गर्दै आएको हप्तामा दुईचोटि।
29ले छोड्या भवन छ, नारायण चौर छ, त्यहाँ किन बनाउने? यी किन बनाउने?
ए उहाँ आफै यो चाहिँ नि रामचन्द्र गुठीको जग्गामा नापदण्ड विपरीत घर बनाएर बस्ने मान्छे उहाँ।
यहाँ किन बनाउने? यी किन बनाउने? ल ऊ किन बनाउने ल उहाँले बोल्नुहोस्, म बोल्दिनँ है।
उहाँ चाहिँ नि यो सब यो जडै उहाँ हो।
उहाँले बोल्नुहोस्,
यो यहाँको यो निर्माण कामको सबैको चाहिँ नि बिथोनी जड उहाँ, किनभने उहाँ महल बनाएर बस्नु भएको छ, त्यसको आय स्रोत खानु भएको छ, अनिखेर यहाँ फुर्ती गर्नुहुन्छ, आफ्नो कमाइ आफ्नो घरमा लैजानु देउता आफ्नो जग्गा गएर हो।
मलाई सर पनि पूर्व वडा सदस्य
के भयो? पूर्व वडा सदस्य हुनुहुन्छ, अब यो विवाद किन?
त्यो मात्रै होइन, म कङ्ग्रेसै हो, ऊ पनि कङ्ग्रेस हो, अनि विरोध गर्नुपर्ने नचाहिने काम गरेपछि।
दुइटै काङ्ग्रेस।
भजन सत्सङ्ग गर्ने भएर उहाँहरूलाई अब त्यो राख्ने ठाउँ नभएर हो कि के हो त्यो थाहा भएन। तर यहाँ विरोध गर्ने चाहिँ जम्मा दुई तिनजना मात्रै पर्नु भएको छ, अरूले सबैको सहमति छ।
देश बनाउन आएको सरकार कि देश बिगार्न आएको सरकार? त्यसको लागि महानगरलाई काम गर्न दिनुपर्छ, महानगरले काम गर्न पाउनुपर्छ जनताको। महानगरलाई परिवर्तन, नेपालको संस्कृति के अरे संस्कृति परम्परालाई अक्षुण्ण कायम राख्दै महानगरलाई बनाउने मौका चाहिँ महानगर नेतृत्वलाई दिनुपर्छ।
सबै यो कानुन अनुसारले हामीले गएको छु र उहाँको जग्गा निजीको रहेछ, उहाँको 5जना नाम रहेछ जीवन बस्नेत। र सर्वोच्च अदालतले यहीँ काठमाडौँ महानगरपालिकाले नै मुद्दा लगाएको उहाँलाई। अनि सर्वोच्च अदालतमा मुद्दा चल्दा चल्दा उहाँलाई सर्वोच्च मुद्दाले चाहिँ नेपाल सरकारलाई यो 11 आना चान्चुन रहेछ, 11 आना चान्चुनमा बाँकी भएको सडकले खायो, बाँकी भएको चाहिँ नि 1 आना चान्चुन 2 आना लगभग चाहिँ नि नेपाल सरकारलाई पनि म अझ पाउँ भनेर लेखाएको छ। अब लिने नदिने उहाँको कुरा होइन। र हामीले अहिले सम्झौता गरेको 9 आना छ, 10 आनामा कम छ। र यो मन्दिरको संरचना चाहिँ नि 5 आना जति छ र हामी चाहिँ अहिले भवन बनाएर आएको 4 आना हो कि।
हामीले त केन्द्रबाट नक्सा पास गरेर बनायो नि त यो। अहिले मेयर साहबले सबै डकुमेन्ट झिकाउनु भएको छ, उहाँले भोलि निर्देशन दिनु होला, यो के गर्ने भन्ने कुरा उहाँको निर्देशन आउला। मेयर साहबको निर्देशनलाई हामी शिरधार्य गर्छौँ।
होइन, सार्वजनिक उमा होइन, सार्वजनिक वडा कार्यालय भनेको त सार्वजनिक हो नि त, होइन, सार्वजनिक जस्तो यस्तो विषयमा त्यो यसमा गर्न हुँदैन नि कसैले नि। यो त हाम्रो सबैको यो त सार्वजनिक संस्था हो नि त, कसैको स्वार्थ बाजिनु भएन।
जस्तो यहाँनिर टहरा जस्तो देखियो छ, यहाँभित्र चाहिँ
व्यक्तिले यहाँ ओटिरहेको छ, व्यक्तिले
भाडा लाउनु भएको रहेछ, के रहेछ
व्यक्तिको अब केही होला, अब त्यसमा प्रायः अध्यक्षज्यूले भन्नु होला, त्यस्तै होला।
भजन कीर्तन गर्ने के गर्ने, अर्को निजी जग्गामा बिना चाहिँ कब्जा गर्न पाइन्छ। उनीहरूको उजुरी चाहिँ हामीसँग छ, हाम्रो यसलाई खाली गराइदिनु पर्यो भन्ने छ। अनि महानगरको दायित्वभित्र आउँछ यो। हामीले प्रक्रिया पुरा गऱ्यौँ, प्रक्रिया पुरा गरेर काम गर्न सुरु गरेर आज होइन 5 दिन पहिलेदेखि हामी काम गरिरहेछौँ। आज छैटौँ दिनमा मात्रै यहाँ अवरोध भएको हो।
काठमाडौँ महानगरलाई चाहिँ कहिले दिएको हो यो जग्गा?
यो चाहिँ भयो एक वर्ष भयो।
एक वर्ष भयो। यो मन्दिरको लागि चाहिँ दान भनौँ अथवा मन्दिरको लागि दिएको
दान होइन, यो मठ मन्दिरको संरक्षण सहित त्यहाँ घर बनाउने हो र उनीहरूलाई चाहिँ हामीले केही दिनुपर्ने चिज दिन्छौँ, लेबी दिन्छौँ। अनि जहिले चाहिँ नेपाल सरकारको कानुनले यो चाहिँ पास गर्न मिल्छ त्यतिखेर यो घर जग्गा काठमाडौँ महानगरपालिका नाउँमा पास हुन्छ।
तपाईँहरूले पठाउनु होला होइन, जसले पत्र लिएर गयो उसले चाहिँ मानव ल्याइदियो, म मानव सम्झना गर्छु होइन, यदि आएको छ भने पत्र
महानगरलाई पनि कुरा गरिसकेँ होइन, अहिले उहाँहरूलाई पनि केही जानकारी छैन अहिले तपाईँहरूले यसरी भत्काउनु लागेको केही कुरा पनि।
कुमारी राई म्यामसँग भर्खर कुरा गरेको हो,
यो पत्र
काम रोको भन्नुभएको छ सरहरूले चाहिँ, अनि फेरि कुरा गरेर गराउनु भन्नुभएको छ। रोक्नु न काम, अहिलेलाई रोक्नुहोस् न।
5, 18 गते 3 दिन
अहिलेलाई बन्द गर्नु। अब हामी त्यसको तपाईँहरूको अब कुरा चाहिँ
म्याम हजुर चाहिँ पुरातत्व विभागबाट हुनुहुन्छ, शुभ नाम के हो हजुरको?
अब तपाईँहरूलाई किन चाहियो र फेरि?
होइन, पुरातत्व विभागको समस्या के हो भने तपाईँहरू के लिएर आउनु भएको हो खासमा?
समस्या भएको बेलामा चाहिँ तपाईँहरूले समाधान गर्न चाहिँ खोज्नु भएन। अब मेरो नाम सम्झ के भनेर त तपाईँलाई परिचय भयो, परिचय भयो।
परिचय होइन, परिचयबाटै सुरुवात गरौँ भनेर हो। होइन, के हो
हामी म अफिसको प्रतिनिधि भनेर मात्रै सम्झिनु न।
यो चाहिँ पत्र लिएर आउनु भयो तपाईँहरू अहिले?
पत्रमा चाहिँ के
उयो रहेछ म्याम, यो पत्र चाहिँ
होइन, मन्दिर त पुरातात्विक हो। अब यहाँको जनसमुदायले चाहिँ यस्तो संरचना चाहिँ भत्काउनु लाग्छ भनेर हामीलाई अपिल गरेको होइन, निवेदन गरेकोमा चाहिँ हामीले चाहिँ अब अहिलेलाई चाहिँ रोकाल गरेर ड्रइङ डिजाइनहरू सबै सहमति दिएपछि चाहिँ हामीले सहमति दिन्छु भनेर पत्र पठाएको। उनीहरूले
मन्दिर चाहिँ नभत्काउने भन्ने पत्र
होइन, मन्दिरको परिसर पनि।
हजुर, यो चाहिँ के रहेछ जग्गा अथवा यो मन्दिरको के
त्यो मलाई केही पनि थाहा भएन। अब मलाई जसरी चाहिँ पत्र आएको छ त्यसको जवाब मात्रै हो। अब निजी जग्गा त्यस्तो भनेको त उहाँहरूले खुलाउनु भएको छैन। मन्दिरको सँगै मात्रै
पत्रमा त होला नि त तपाईँहरूलाई यो भन्नु भनेर
त मन्दिरको सँगै भजन घर चाहिँ धेरै अगाडिदेखिको 100 वर्ष अगाडिदेखिको संरचना चाहिँ अब वडाले चाहिँ आफ्नो भवन बनाउनलाई भत्काउँदैछ भनेर मात्रै रोका गरिदिनु भनेर मात्रै।
र चाहना छ। र यो हामीले भवन बनाउँदाखेरि चाहिँ नि यहाँ क्लबहरूसँग पनि समन्वय भएर क्लब थियो पहिला, महावीर थियो, उहाँले पनि छोड्नुभयो होइन, राम्रै वडा भवनलाई रहेछ, हाम्रै स्थानीयलाई हुने रहेछ भनेर उहाँले पनि छोड्नुभयो। र यहाँ समितिहरूसँग आउनुभयो, पुरा अलिक मिसअन्डरस्ट्यान्डिङ भएको हो कि मिसअन्डरस्ट्यान्डिङ भएको हो। र हामीले यहाँ सबै त्यो बन्नु अगाडि हामीले टास्क पनि गऱ्यौँ।
मन्दिरको जग्गासँग सम्बन्धित छ कि छैन त्यो जग्गा?
हजुर, अहिले छैन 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 छैन, त्यो निजी छ, तर उहाँहरूकै यो हो, तर यो उहाँहरूले मन्दिरलाई दिनुभएको हो, दान उहाँहरूकै थियो।
मन्दिरको जग्गासँग तर यो गर्नुभयो उहाँहरूकै थियो,
महानगर बनाउनु पर्दैन, देशको चाहिँ के अरे मुख्य महानगरलाई चाहिँ स्वच्छ सफा हराभर आहा भन्ने बनाउनु पर्दैन। सधैँ बिग्रेको चाहिँ कोरिडोर बनाएर राख्ने। दुनियाँभरको वडाहरूको के अरे महानगरहरू विकास भइसक्यो, काठमाडौँले चाहिँ चाहेर पनि विकास गर्न पाइरहेको छैन। हामीसँग 25 अर्बको बजेट छ, नेपाली झुप्रीमा राख्न खोजेको, नेपाली जनताको हक अधिकार खोज्न खोजेको सरकारले यहाँ त्योभन्दा चल्दैन।
अध्यक्षज्यू, तपाईँहरूले भनिराख्नु भएको छ मेयर साहबसँग काम गर्दा सजिलो भएको छ, तर सङ्घीय मामला मन्त्रालयले के भनिरहेको छ नि सहसचिवज्यूहरू अथवा त्यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर जानै चाहन्नन् भनिरहेको छ। के हो यो राजनीति?
सबभन्दा मजाको कुरा त के आएको थियो भने हाम्रा साथीभाइहरूले पार्टीगत रूपको चाहिँ महानगरको कर्मचारीलाई चाहिँ कार्यकारी अधिकृत बनाउनु पर्छ भन्ने माग राखेका थिए। मैले त्यसको विरोध गरेँ। विरोध गर्नुको कारण के छ भने म पनि एउटा कुनै पार्टीको मान्छे हुँ, मेरो पार्टीले चुनाव भने मेरो हैकम चल्छ त्यहाँ, मेरो चाहिँ कर्मचारी राख्यो भने अनि त्यो छाडापन नियन्त्रण गर्ने सरकारको प्रतिनिधि चाहिन्छ भन्ने मान्छे म हुँ। नेपाल सरकारको प्रतिनिधि आउनुपर्छ। नेपाल सरकारको प्रतिनिधि र कार्यकारी अधिकृत र मेयर साहब अथवा महानगर प्रतिनिधिहरूले मिलेर देशको र समाजको विकास गर्नुपर्छ। जनप्रतिनिधिहरूले चाहिँ न्यु रोडमा के अरे फुटपाथ बनाउनु खोजे होइन, रोके होइन, पाल टाँगेर साना साना बिरुवा राखेर हराभरा स्वच्छ बनाउनु खोजे रोकेन, उखालेर फालेको होइन। अनि नगरपालिकाको जनताले तिरेको करको सुविधा खाएको वडासीहरूले विकास रोक्न मिल्छ? काम गर्ने के अरे महानगरको चाहिँ योजना अनुसार काम गर्न दिनुपर्छ कि पर्दैन?
अब सत्य कुरा चाहिँ के अध्यक्षज्यू, कतिपयले भन्छन् मेयर बालेन शाहले आफैले फायर गरे प्रशासकीय प्रमुखलाई, अहिले फेरि होइन नाटक गरे भन्छन् कतिपयले।
होइन, अब त्यहाँ होइन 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 त्यहाँ होइन केही होइन, त्यो त मलाई पनि सबै कुरा थाहा छैन, केही गल्ती मेयर साहबको पनि हुनसक्छ।
सुनिताजीको नि कुरा आइरहेछ, उपमेयरज्यूको कुरा चाहिँ के हो ठ्याक्कै आज तपाईँले
के भन्छ त्यो टावर बनाउने भन्ने घरमा चाहिँ नक्सा पास गर्नु दियो भने त्यो बारेमा चाहिँ डिटेलमा त्यो टेक्निकल कुरा मलाई थाहा छैन। यति मेयर साहबको पालामा धेरै कार्यकारी अधिकारी चेन्ज भएको चाहिँ हो, के कस्ता कारणले हो त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। तर के भने महानगरपालिका 3.5 महिनादेखि के अरे नगर के अरे कार्यकारी अधिकृत हुनुहुन्न, जनताले के अरे अस्थायी कर्मचारीले तलब खान पाएको छैन, मास्टरले तलब खान पाएको छैन, काम गर्न पाएको छैन। अनि हाम्रो चाहिँ विकास रोकिएर चाहिँ विकास परिषदमा घाटा हुन्छ, यत्रो बजेट चाहिँ फ्रिज हुन्छ, काम गर्न नदिनु के त सरकारको दायित्व हो यो हो।
यो सम्पदाको लागि दिइसकेको जग्गा जमिन हो नि त।
भएपछि त चाहिन्छ के, निजी भए पनि चाहिन्छ,
निजीले व्यक्तिले दिए पनि त सम्पदै हुन्छ नि दिइसकेपछि
सम्पदाको नाममा छ र सम्पदाको नाममै छैन।
सम्पदाको नाममा नभए पनि सम्पदाको सँगै त भयो नि त।
त, होइन र?
अब धेरै पनि वर्ष भइसक्यो यो पनि, यहाँ पनि
सार्वजनिक चाहिँ प्रयोगमा ल्याउने जग्गा हो।
धेरै वर्ष त यो हामीले 3-5 वर्षदेखि लगातार निर्माण काम गरेको छ। पोरियो छाप्ने काम भयो, यो बार लाउने काम भयो, यो सबै रङ्गरोगन गर्ने काम भयो। अनि त्यति बेला चाहिँ अब सम्बन्धित निकायको हामीले चाहिँ मन्दिर भत्का भए सम्बन्धित निकायलाई सम्पर्क गर्नै पर्ने हो, नियमभित्र चाहिँ बस्नै पर्ने हो। त अहिले हामीले चाहिँ जबरजस्ती कब्जा गरेका टहराहरू भत्का हो, जो नापदण्ड विपरीत छ, सिफारिस छैन, स्वीकृति छैन, आफू खुसीले चाहिँ बनाएर चाहिँ कब्जा गरेर बसेको ठाउँ चाहिँ भत्काएको हो।
ठिकै छ त्यो विषय त होइन। अब अहिले हाम्रो सर
ठिक छ, अब त हाम्रो काम रोक्छ, यति हो हाम्रो काम गर्ने।
तल्लो चाहिँ अहिले रोक्नु नि त। अनि
अहिलेलाई रोक्न, अहिलेलाई रोकिदिनुहोस् काम।
ठिक छ, रोकिदिउँ होला, केही छैन।
त्यो भत्काइरहेको छ, रोक्छ, रोकिदिनु होइन।
तर यो सामानहरू सरसफाइ चाहिँ सबै गर्छ होला,
त्यो पनि अब
पुरातत्वले गर्छ होला नि त।
त्यो चाहिँ सरसफाइ गर्नुपर्छ।
अनि
अफिसले के गरेर गर्छ त्यो कुरा।
सरसफाइ हामीले गर्ने होइन कि, अब
मौखिक भएन, पत्र पठाइदिनु न।
पत्र त पठाइसकेको छ,
यो पनि गऱ्यो भने चाहिँ अब केही असर पर्दैन
छैन,
अब त्यो त खै वडाले आएको छैन भन्छ।
भन्ने चाहिँ मात्रै हो हामीले सहमति दिने,
पठाइदिनु न
यहाँ अब मसँग फोटो खिचेको छ पत्र त हामीले
सरसफाइ गर्ने काम चाहिँ होइन।
हामीलाई, पत्र पठाइदिनु न, मुखले भनेर हुँदैन,
पठाएको चाहिँ। अहिले काम चाहिँ रोकौँ न त अहिले।
अब पठायो त।
पत्र चाहियो नि त, अनि मुखले भन्दा हुन्छ।
त्यही त, यो काम गर्दै गर्दा कतै हो हल्ला कतै अवरोध भएको पनि हामीले देख्यौँ। अहिले त पुरातत्व पनि यहाँ आएको देख्यौँ होइन, खासमा यो के हो?
त्यही त पुरातत्व अहिले भर्खर आउनुभयो, हामीलाई अब पुरातत्व आयो, हामीले काम रोक्यौँ।
अह अह
अघिसम्म त हामीलाई यो कुरा थाहा छैन, खालि केही व्यक्तिले मात्रै कराइरहेको थिए।
अह अह
अब अहिले केही व्यक्ति भन्दाखेरि तपाईँको चाहिँ हामीले प्रक्रिया पुर्याएर कसैको स्वीकृति नबनाउन लागेको घर एक दुईजनाको व्यक्तिको लागि रोक्ने कुरा त आउन थिएन होला।
अह पक्कै पनि।
त्यस कारणले चाहिँ जब अहिले पुरातत्व आयो, उहाँहरूको पत्रको जवाब हामीले चाहिँ महानगर के अरे वडाबाट महानगरबाट कहाँबाट दिनुपर्ने दिन्छौँ।
अह
त्यसपछि प्रक्रिया मिल्दैन भने त्यो आफ्नो ठाउँमा छ। तर यति यहाँ भवन बनेन भने पनि यहाँ कसैको के अरे कब्जा गरेर कसैलाई टहरा बनाएर मन परे गर्न चाहिँ दिँदैन वडाले।
अह अह भनेपछि यो कब्जा गरेको थियो।
कब्जा गरेको सबै जम्मै यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा चाहिँ पाँचवटामा ग्रुपले कब्जा गरेर
अह अध्यक्ष, अहिले पछिल्लो दिनमा काठमाडौँ महानगरपालिकाले कामहरू गर्दै गर्दाखेरि विभिन्न खालका अवरोधहरू पनि आएको हामी देख्छौँ, कसरी लिनुहुन्छ यसलाई, के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो हेर्नुहोस् है,
अह
हाम्रो देशमा धेरै नगरपालिकाहरू चाहिँ काठमाडौँ नगरपालिकाभन्दा अगाडि विकास भइसक्यो।
अह
हामी चाहिँ यहाँ के भन्छौँ भने व्यक्तिले पहिला के चलन थियो भन्दाखेरि कल कारखाना मठ त्यो थिएन, हुने खाने दाताहरूले चाहिँ मठ मन्दिर बनाइदिनु हुन्थ्यो, पाटी पौवा बनाइदिनु हुन्थ्यो, त्यति हो।
अह हजुर अह
त्यो पाटी पौवा पनि अहिले चाहिँ सबै मासेर खाइसके मान्छेले।
अह
अब बाँकी रहेको यो दिल्लीमान सिंहको जग्गा त यो कमसेकम 100 रोपनीको कम्पाउन्ड थियो, यो विजय मेवलको अगाडिको पुरै पार्ट हो, यो बजार जम्मै उहाँको हो पहिला थियो।
हजुर हजुर अह
अब अहिले आएर चाहिँ बाँकी के रह्यो भने यहाँ उहाँले दिल्लीमान सिंहले चाहिँ यो गणेश के अरे रामचन्द्र मन्दिर र महादेव मन्दिर निर्माण गरेको कारणबाट यति चाहिँ मन्दिरको कारणबाट जोगिएको हो।
अह
त यो जो के मन्दिरको लगापटमा जो बाँकी रहेको जग्गामा चाहिँ जबरजस्ती कब्जा भए, नापदण्ड विपरीत नक्सा नपाइकन कसैको स्वीकृति बेगर चाहिँ कब्जा हुने क्रम भयो। अब त्यो चाहिँ महानगर भनेको स्थानीय सरकार हो, यो मन्दिरको संरक्षण पनि सरकार बन्छ, स्थानीय सरकार बन्छ, यो जग्गाको संरक्षण सरकारले गर्छ।
पक्कै पनि। अह।
जथाभावी बिना नापदण्ड जसरी मन परे चाहिँ कब्जा गर्न दिइँदैन।